केही समय अगाडि शून्य जस्तै भएको भारतीय प्याजको आयात अहिले फुकुवा भएको छ, जसले गर्दा हाल नेपाली बजारमा प्याजको मूल्यमा पनि गिरावट आएको हो। आइतबार कालीमाटी बजारको मूल्य अनुसार भारतीय प्याज प्रति किलो 145 रुपैयाँ र थोक बजारमा 105 रुपैयाँ प्रति किलो प्याजको मूल्य रहेको छ। भारतीय बजारमा प्याजको मूल्य कम भएकाले त्यसको असर नेपाली बजारमा पनि देखिएको कालीमाटी तरकारी बजारले जनाएको छ।
करिब एक महिना अगाडि चाइनिज प्याज करिब करिब 135, 40, 45 रुपियाँ प्रति केजीमा बिक्री भइरहेको अवस्था थियो भनेदेखि यो आजका दिन बिहान 7 बजीको समयमा थोक मूल्य करिब 77 रुपियाँ प्रति केजीमा बिक्री भएको अवस्था चाहिँ छ। यसले गर्दाखेरिमा आगमन इन्डियन प्याजको आगमन वृद्धि हुँदै जाँदाखेरिमा मूल्य पनि स्थिर र कम हुँदै गइरहेको चाहिँ अवस्था चाहिँ छ।
भारतीय भन्दा चिनिया प्याज झनै सस्तो छ। आजको मूल्य सूची अनुसार औसतमा 105 रुपैयाँ चिनिया प्याजको मूल्य कायम भएको छ। यस्तै थोक बजारमा चिनिया प्याजको औसत मूल्य 85 रहेको कालीमाटी तरकारी बजारको तथ्याङ्कले देखाउँछ। अहिले कालीमाटी तरकारी बजारमा प्रतिदिन 720 देखि 25 टन प्याज आयात भइरहेको छ।
आगमन भनेको 720-25 मेट्रिक टन आइसकेको छ, जबकि हाम्रो नर्मल अवस्थाको दैनिक आगमन भनेको चाहिँ 800देखि 1000 मेट्रिक टनको बिचमा हो।
एसियाकै सबैभन्दा बढी प्याजको उत्पादन हुने नासिक, गुजरात तथा राजस्थानमा नयाँ प्याजको उत्पादन भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार यी ठाउँबाट प्याजको आपूर्ति 2 गुणासम्मले बढेको छ, जसको असर हाल नेपाली बजारमा पनि परेको हो।